हेलो गाइज, नमस्ते। Welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै ठिक छु। आज मौसम कस्तो चिसो चिसो भइरहेछ। न्यू डे न्यू ब्लग, सबैजनालाई स्वागत छ। अनि सर्वप्रथम सबैजनालाई क्लास 12 को रिजल्ट आयो, रिजल्टमा पास हुनेहरू सबैजनालाई congratulation and best wishes for your future guys सबैजनालाई। अनि कसैलाई एउटा लाग्यो होला, कसैलाई दुईवटा लाग्यो होला, कतिजनालाई ब्याक लाग्यो होला। नआत्तिनु, कति धेरै कुरामा त हरेस खाइन्छ, कति धेरै कुरामा त असफल होइन्छ। यो एउटा परीक्षा हो, अब फेरि ब्याक भइहाल्छ, ब्याक पेपर दिनु, नआत्तिनु, हरेस नखानु, आफूले आफूलाई बलियो बनाउनु, आफू स्ट्रङ हुनुपर्छ। आफू खुसी भयो भने मात्रै अरू खुसी हुनसक्छ, त्यही नै भन्छु। अनि हजुरहरूलाई लागिरह होला, अनि मेरो स्टोरी, मेरो सर्ट भिडियो हेर्नु त मलाई सरापिरहनु भयो होला, किनकि मैले प्र्याङ्क भिडियो हाल्छु भने त्यो चाहिँ मैले आधी मात्रै एडिट गरेको छु, एडिट गरिसकेको छैन। अब आज यो भिडियो अहिले म पोस्ट गरिदिन्छु, भोलि चाहिँ प्र्याङ्क भिडियो आउँछ है त। बब्बा खतरा प्र्याङ्क छ गाइज। अनि अब मेरो चाहिँ के भयो, मैले नि प्लस 2 दिएको भनेको थिएँ, के भयो होला भनेर सोचिरहनु भएको होला। हजुरहरूलाई चाहिँ म एउटा मेरो मनको कुरा, मेरो कहानी जस्तो मेरो एउटा स्टोरी सुनाउँछु। अनि त्यो स्टोरीबाटै हजुरहरूले चाहिँ मेरो रिजल्ट थाहा पाउनुहुन्छ है। तर ब्याक टु the SEE दिएपछि 10 पास पछिको मेरो लाइफ है त। सिन्धुली जिल्लाको फिक्कल वार्ड नम्बर 5 घर भएको म, सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा पर्ने सिन्धुली जिल्लाकै टप सरकारी स्कुल श्री गौमती माध्यमिक स्कुल, श्री गौमती सेकेन्डरी स्कुलमा चाहिँ क्लास 10 सम्म म पढेको नर्सरीदेखि। अनि त्यतिखेर मैले एकदमै राम्रो मार्क ल्याएर एसईई पास गरेको थिएँ। सिन्धुलीको टप स्कुल हो नि, सरकारी भए नि इङ्ग्लिस टु इङ्ग्लिस पढाइ हुन्थ्यो। त्यसमा त्यतिखेर म स्कुल क्याप्टेनहरू थिएँ, एकदमै सबैको हाई हाई, सब मतलब अब आफूले तारिफ गऱ्यो भन्नुहुन्छ होला फेरि। जे होस्, म आफू अब नर्सरीदेखि पढेको, बच्चादेखि अब ठुलो 10सम्म नि एउटै स्कुल पढियो नि त। अनि त्यसपछि लाएर चाहिँ कस्तो इमोसनल हुन्छ कि क्या म त गाइज। बच्चादेखि अब एउटा स्कुलको कुरा गरेपछि मलाई यस्तो थियो, एउटै स्कुल पढियो अनि अब सरहरू पनि आफ्नै फ्यामिली जस्तो, प्यारेन्ट्स जस्तो फिल भइसकेको थियो क्या मलाई। त्यही भएर चाहिँ म सबैलाई त्यस्तो कोहीसँग डराउँदिनँ थिएँ, म त्यो टाइपको थिएँ। अनि जब एसईई दिइसकेँ अनि अब हामी त मिडल क्लास फ्यामिली, अनि के कुरा भयो भने म जुन पढेको थिएँ, म ल पढ्ने भनेपछि चाहिँ म जुन स्कुलमा पढेको थिएँ त्यहाँनिर चाहिँ ल हुन्थ्यो 11 12, त्यहाँदेखि मलाई काठमाडौँ आउन रहर, दाइ दिदी यतै हुनुहुन्थ्यो, दाइ दिदी यतै हुनुहुन्थ्यो। अनि त्यसपछि लाएर के भयो भने स्कलरसिप पायो भने काठमाडौँ पढ्ने, नभए सिन्धुली नै, यो कुरा भइरहेको थियो फ्यामिलीमा। अनि कुन कलेज पढ्ने भन्दा चाहिँ जुन मैले अब हाम्रो चिनजानकै मान्छेको थ्रुबाट चाहिँ हामीले यो कलेज, जुन मैले पढेको कलेज थियो त्यो कलेज भेट्टायौँ। त्यसमा चाहिँ मैले इन्ट्रान्सको के अरे स्कलरसिपको लागि इन्ट्रान्स दिएँ, मेरो फुल स्कलरसिपमा नाम निस्क्यो। वा कङ्ग्रेचुलेसन भन्नु, कङ्ग्रेचुलेसन टाइप गरिहाल्नु न। त्यतिखेर मैले 11 12मा फुल स्कलरसिप, रजिस्ट्रेसन फर्म 5000 मात्रैको लागि चाहिँ मैले फुल स्कलरसिप पाएँ। एकदमै ह्याप्पी भएँ म। अनि कलेजमा एडमिसन भएँ 11मा। अनि त्यो कलेज लाइफ एकदम राम्रो भइरहेको थियो। मैले ल लिएँ, ल लिएर म पढिरहेको थिएँ। त्यसपछि अलि भयो नि 2-3 महिना, 3-4 महिना भएपछि चाहिँ के भयो भने म पढेको कलेज चाहिँ नयाँ रहेछ। अनि स्टुडेन्ट अलि हामी अलिक थोरै नै थियौँ, हामी ल पढ्ने चाहिँ 20 जना थियौँ, धेरै हामी थिएनौँ। अनि पढाइ हुन छोड्यो, पढाइ हुन छोड्यो। टिचरहरू एक हप्तामा आउने, 2-4 दिनमा आउने। त्यसपछि मैले प्रेसर दिन थालेँ कलेजलाई, मैले के हो के भइरहेछ सोधेँ। अनि हुन्छ हुन्छ यो टाइपको भइबस्यो। त्यसपछि दसैँको छुट्टी भयो, दसैँपछि राम्रोसँग हुन्छ, दसैँ अगाडि यस्तै हो एडमिसनहरू भइरहेछ जस्तो कुरा भयो। मलाई 11 12 होला जस्तो लाग्यो। अनि दसैँपछि आयो, दसैँपछि त अब हाम्रो रजिस्ट्रेसन भइसकेका थियौँ। मैले मेरो 10 क्लासको सर्टिफिकेटहरू सबै कलेजमा बुझाइसकेको थिएँ। अनि दसैँपछि पनि पढाइको हालत त्यस्तै भयो, कोर्स सकिएन। लको मात्रै होइन, अरू अरू पनि त्यस्तै नै भइरहेको थियो। अनि मैले कलेजलाई दबाब नदेखाउनको लागि कलेजलाई दबाब दिएँ। अनि अब कलेज चेन्ज गर्नलाई अब आदि भइसकेको छ, स्कलरसिप पाए पनि नभए सिन्धुली पढ्ने भन्ने मान्छे फुल स्कलरसिप पाएको छ, अब अरू कलेज जाँदा स्कलरसिप पाइँदैन, त्यो मान्छे अरू कलेजमा एडमिसन लिँदैन पहिलो कुरा। दोस्रो कुरा रजिस्ट्रेसन फर्म हामीले कलेजमा भरिसकेको थियो, त्यसै चेन्ज भएन। अनि अब कस्तो भयो नि होइन, यस्तो भयो यस्तो भयो यस्तो भयो, पढाइ हुन छोड्यो होइन, पढाइ हुन छोड्यो। लको त केही पढाइ नै हुन छोड्यो, टिचरहरू पनि आउन छोड्नु भयो, यान त्यान यान त्यान यान त्यान हुन्छ नि त। स्टुडेन्ट चाहिँ हामी 20 जना भए पनि त्यो 20 जना चाहिँ रेगुलर आउँदैन थियो क्या, हामी 5-10 जना मात्रै रेगुलर हुन्थ्यो। अनि उनीहरू पनि बाटा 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 आउन छोड्यो के, आउन छोड्यो। लास्टमा त हामी दुई तिनजना थियौँ। अनि अब लास्टमा त म एक्लैसँग नै भएँ, कति महिना त मैले एक्लै पनि पढेँ। अनि कहिले टिचर आउने, एउटा टिचर आयो एक महिना पनि नटिक्ने त्यस्तो भयो। अनि इलेभेनमा पनि कोर्स सकिएन, फाइनलको इक्जाम आयो, यस्तो टेन्सन भइरहेको थियो, के गर्ने कसो गर्ने। फेरि मैले मेरो कलेजमा यस्तो भइरहेछ, पढाइ भएको छैन भनेर मैले घरमा सुनाइनँ। टुवेल्भमा गएपछि हुन्छ, अब यस्तै हो, कलेजको म्यानेजमेन्ट हामीले मिलाउन सकेनौँ, यान त्यान यान त्यान यस्तै कुरा भइबस्थ्यो। सरसँग कुरा नभएको त होइन, म्यानेजमेन्टले चाहिँ अलिक सकेन भन्ने जस्तो कुरा भइरहन्थ्यो। अनि फाइनलमा चाहिँ अनि मैले आफैले अध्ययन गरेँ, तर पनि मैले कलेजबाट चाहिँ सेकेन्ड टप हानेँ। मेरो साथी मोटीको चाहिँ 84% र मेरो चाहिँ 82% आएको थियो। गरेर चाहिँ मैले इलेभेन सकेँ। के भयो, रिजल्ट राम्रो आयो। घरमा त छोरी राम्रोसँग पढेको छ भयो, तर छोरीले कसरी पढेको छ, कलेजमा कस्तो भइरहेछ फ्यामिलीमा थाहा थिएन, मैले सेयर पनि गरेको थिइनँ। अनि टुवेल्भ गइसकेपछि अब त हुन्छ, ढुक्क थियो नि त, अब त हुन्छ। आउनुभयो टिचर, फर्स्टमा त पढाइ भयो, एक दुई महिना त राम्रो भयो, पढाइ भइबसेको थियो, कोर्स पनि एक दुईवटा पार्ट अगाडि बढिसकेको थियो। त्यसपछि फेरि के भयो, फेरि ठ्याप्पै रोक्यो के, ठ्याप्पै रोकियो, टिचरले छोड्नुभयो, यो समथिङ मलाई इन्फर्मेसन आयो। अनि हप्ता 10 दिन 15 दिन ग्याप भयो। त्यसपछि अर्को टिचर आउनुभयो। टिचरले के भन्नुभयो भने दुईवटा पार्ट त अगाडि गएको रहेछ, फर्स्ट लेसनदेखि पढाइदिन्छु है म मेरो तरिकाले। हुन्छ, मलाई झन् रिभिजन पनि हुन्छ, राम्रोसँग बुझेको थिइनँ के भएर होइन, मेरो जवाफ यही थियो। अनि फेरि त्यो टिचरले दुईवटा पार्ट नपाइकन त्यो टिचरले पनि छोड्नु भयो। त्यसपछि समथिङ एक महिना मेरो पढाइ भएन। त्यसपछि एक महिनापछि अर्को सर आउनुभयो। त्यसपछि एउटै सरले तिनवटा सब्जेक्ट चाहिँ गर्नुभयो, हेरिदिनुहुन्थ्यो मलाई, कहिले आधी घन्टा हुन्थ्यो, कहिले एक घन्टा हुन्थ्यो। अनि त्यसो भएपछि तिनवटा सब्जेक्ट, एउटा सब्जेक्टको दुईवटा, एउटा सब्जेक्टको एक एकवटा लेसन सकिसकेपछि त्यो सरले पनि छोड्नुभयो। त्यसपछि टोटल्ली मेरो 2-3 महिना चाहिँ हुन्छ नि त, एक डेढ महिना त त्यतिकै ग्यापै भयो क्या। त्यसपछि के हुन्छ, टुवेल्भमा पनि त्यही हो, अलिक ढिलो कलेज स्टार्ट भएको थियो, अब छुट्टी त्यही भएर कहिले हप्ता ल्याउने एउटा टिचरले होइन, जब एउटा पिरियडमा हप्तामा तिनवटा सब्जेक्टकै पढाउनु पर्थ्यो, कसरी जान्छ कोर्स लामो लामो हुन्छ एउटा लेसन पनि। त्यही अब एउटा पार्टको तिनवटा, अर्कोको एक एकवटा त्यस्तै भएको थियो। अनि त्यसपछि चाहिँ मेरो के भयो भने दसैँ सकिसक्यो कि, दसैँ सकिसक्यो, हामी टुर गएर मङ्सिरमा हामी टुर गएको थियौँ होइन, हजुरहरूलाई पनि थाहा छ। टुर गरेर आइसक्यो, कोर्सको छन्दामन्दा छैन। टुर गरेर आएपछि जुन टिचर म्याम हुनुहुन्थ्यो उहाँले पनि छोड्नुभयो। त्यसपछि त यस्तो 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 टेन्सन भयो गाइस, मैले घरमा केही पनि भनेको थिइनँ। अनि त्यसपछि चाहिँ मैले अनि पुराना मेरो दाइ दिदीहरूसँग, पढ्ने दाइ दिदीहरूसँग नोटहरू मागेँ। कलेजको भर पर्दिनँ, मेरो लाइफ हो, किन स्टुडेन्टको जिन्दगीसँग खेलबाड गरेँ भनेर यसो अलिक बोल्दा एक दुई दिन गर्ने फेरि त्यही थियो होइन पारा। मैले चाहिँ अब यहाँ सरको कलेजको नाम खुलाइनँ, किनकि किन अर्को व्यक्तिगत जीवनमा असर गर्नु भनेर नाम चाहिँ खुलाउन चाहिनँ मैले। अनि त्यसपछि लाएर चाहिँ त्यस्तो भयो, मैले अनि कोर्सहरू नोटहरू मागेँ दाइ दिदीहरूसँग, अनि आफै स्टडी गर्न थालेँ। तर म कलेज जान छोडेको थिइनँ कि, म टोटल्ली मेरो लको क्लासमा म अकाउन्ट क्लासमा बस्थेँ क्या, प्रिन्सिपल सरको अकाउन्ट क्लास हुन्थ्यो, अकाउन्ट क्लासमा बस्थेँ म, कहिले लको पढिरहेको हुन्थेँ, कहिले अकाउन्टै पढिरहेको हुन्थेँ क्या, तर मलाई अकाउन्ट काम लाग्दैन थियो। अनि त्यसपछि 2 महिना बाँकी थियो, 2 महिना 1 महिना चाहिँ बाँकी थियो हाम्रो। अनि मेरो नयाँ टिचर आउनुभयो, कहाँसम्म कोर्स पुगेको छ? मैले भनेँ यहाँसम्म।
यति कि सरै आत्तिनु भयो कि एकजनालाई तिनवटा सब्जेक्ट दिएको छ, कसरी कोर्स सक्ने, कसरी कोर्स सक्ने, यो टाइपको भयो। सरले के भन्नुभयो भने यदि उदि अब कोर्स सकिने होइन, कोर्स सकिँदैन, तिमीलाई म फर्स्ट लेसनदेखि पठाइदिन्छु, नोट दिन्छु। मैले हुन्छ भने। के थियो, यो बुक भयो होइन, यो बुक भयो, यति एउटा युनिट छ भने यो एक दिनमा एउटा युनिट सक्ने क्या, सरर पढ्ने हो, यो भने यो हो, सकियो होइन। त्यही पनि मैले नाइ भनेको थिइनँ, सरले नोट दिनुहुन्थ्यो। अनि के भएको थियो भने अनि त्यसै गरी एउटा लेसनको चारवटा पार्ट, अनि अरूको तिन तिनवटा पार्ट सकिएपछि सर पनि आउन छोड्नुभयो। सरले एक दुई दिन अनलाइन पढाइदिनु भयो, त्यसपछि हाम्रो प्री बोर्ड भयो। प्री बोर्डपछि त्यसपछि छुट्टी भइहाल्यो। प्री बोर्डको मैले लास्ट इक्जाम पनि मैले दिइनँ, मेरो हजुरआमा बितेर म गाउँ गइहालेँ। त्यसपछि भएन, मैले आफै त्यो नोटबाट मैले पढिरहेको थिएँ। त्यही नै मलाई के थियो भने ए ल्याउँछु, ए प्लससम्म त होइन, ए ल्याउँछु मैले। अनि बिचमा चाहिँ यस्तो भएपछि मैले फ्यामिलीलाई सुनाएको थिएँ, फ्यामिलीलाई ला यो सक्दिनँ, ल गाह्रो छ, ल सजिलो छैन, यसरी पढाइ भएको छैन भनिराखेको थिएँ, यसलाई ब्याक लाग्ने भयो, यो फेल हुने भयो, यसलाई एक वर्ष अझ कलेजमा पढ्नुपर्ने भयो, ला के गर्ने। घरबाट यो कुरा आउँथ्यो, ड्याडकोबाट, ड्याडीको साइडबाट। त्यसपछि त मन एकदमै धेरै आएको थियो नि, म सक्छु भनेर अगाडि बढिरहेको थिएँ। अनि बिचमा अब यो के आन्दोलन सान्दोलन भयो, इक्जामको डेट सर्यो। मैले आफूले आफूलाई धेरै प्रिपेयर गरिसकेको थिएँ। अनि इक्जाम दिन गइयो होइन गाइज, इक्जाम दिन गइयो। इक्जाम तिनवटा कम्पलसरी सकियो। अनि लको पालो आयो, लको एउटा इक्जाम दिएँ। अनि भोलिपल्टको त्यहाँ हेर्दाखेरि एडमिट कार्डमा एउटा छ, नोटिसमा अर्को छ, रजिस्ट्रेसन भएको अर्को छ यहाँ भन्नुहुन्छ त्यहाँको सेन्टरको सरले। के थियो, जेनरल ल र सिभिल लमा फरक थियो। मैले सोधेको पनि थिएँ, तर जेनरल ल र सिभिल ल भनेको एउटै हो, मतलब नाम एउटै जस्तै टाइपकै हो, तिमीले सिभिल ल नै हो यो भने यो भयो। फर्म भर्ने कलेज आफैले, हामीलाई फर्म भर्न दिनुभएको थिएन, हामीले पैसा र फोटो दिए हो, हामीले सही गरिदिए हो, सकियो। हामीलाई फर्म भर्न दिएको होइन। भोलि सिभिलको इक्जाम भनेर मान्छे तयारी गरेर बसेको छ, के आउँछ भोलि त सिभिल ल होइन, जेनरल ल हो। जेनरल लको इक्जाम दिएन भने जेनरल ल छ, दिनु नदिनु थाहा छैन, त्यहाँको सेन्टरबाट, सेन्टरमा एउटा त्यहाँको सरले भन्नुभयो। गाइज कस्तो इमोसनल भयो गाइज म। त्यो दिन सम्झ्यो भने त अहिले पनि म सम्झिन सक्दिनँ गाइज। भोलि इक्जाम छैन, पर्सिको दिन सिभिल ल, भोलि चाहिँ सिभिल लको तयारी गर्ने भनेर बसेको मान्छे म। अनि यस्तो प्रेसर आयो, कलेजलाई फोन गर्छु, फोन कसैको पनि उठ्दैन। लिटरली I broke, म टुटेँ के। रेस्ट गर्छु भोलि मेरो छैन भनेर कोठाबाट खाना खाने आएको मान्छे टुटेको गाइस म एकदमै धेरै। कस्तो गाइस, जस्ट 1 मिनट, यस्तो टुटेँ नि म होइन। अनि कलेजको सब सरलाई कल गर्छु, कल लाग्दैन, म्यासेज पनि सिन हुँदैन। यस्तो भयो नि। अनि मैले त म सब फ्यामिलीको सबभन्दा कान्छो म। अनि मैले सरहरूलाई, अनि मैले दाइ दिदीलाई म्यासेज गरेँ होइन, ग्रुपमा म्यासेज गर्छु, अर्को दाइलाई गर्छु, अर्को दिदीलाई गर्छु। अनि के भयो भने त्यो अब कुन चाहिँ रजिस्ट्रेसन भएको छ थाहा छैन, सिभिल ल भएको छ कि जेनरल ल, सबैको इक्जाम दिएँ, जुन चाहिँ रजिस्ट्रेसन भएको छ त्यसबाटै हुन्छ। यो कुरा आयो। भोलि इक्जाम दिन जानु छ, मसँग जेनरल बुकको नाममा बुक पनि छैन, 2-3 भइसकेको छ। मेरो दिदी सिर्जना दिदी, 1 घन्टामा मान्छेले संसार फेर्छन् नानी, एक रात बाँकी छ, राम्रो रिजल्ट किन चाहियो, पास मार्क भए नि आउँछ तेरो, बुकिन जा। यतिखेर चाहिँ मैले घरमा के ड्याडी मम्मीलाई के छ, ड्याडी मम्मी पसलमा हुनुहुन्छ, छोरी सुत्न गएकी चाहिँ भनिरहनु भएको छ। अनि म गएँ पसल, यस्तो यस्तो भयो, वृत्ति सुनाएँ। त्यसपछि त ड्याडी मम्मी यस्तो हुनुभयो गाइस, यस्तो टुट्नुभयो। एकचोटि त मलाई गाली गर्नुभयो, फर्म कसले भरेको यान त्यान यान त्यान भन्नु। अनि मैले रुँदै यसै गरेँ, पछाडि रुइरहेको यसो गरी सबै कुरा सुनाएपछि जा बुक किन्न। गाइस लिटरली क्या लिटरली म बुक खोज्न यस्तो यहाँ छ नि यो साततलेबाट म गौशालासम्म पुगेँ कि, कहीँ पनि पाइनँ, न बुक पायो न गेस पायो। झन्डै एउटा स्टेसनरीमा पाएँ क्या। अनि हाम्रो सिभिल ल र जेनरल लको चाहिँ मिल्दो रहेछ। बुक लिएर आएर म रातभरि पढेँ अनि गएँ एक्जाम दिनलाई। एक्जाम दिएर आएँ, सातवटै इक्जामको इक्जाम दिएँ। मेरो सब्जेक्ट हुनुपर्ने सातवटै हो, पढाइ मेरो तिनवटा मात्रै भएको छ, लको चारवटै हुनुपर्ने। हिजो रिजल्ट आयो सातवटैको गाइज, सातवटैको रिजल्ट आयो। 3.4 GPA, 3.4 GPA, grade A आयो। ग्रेड ए आयो। अनि त्यसपछि ओ my God, ए आयो। अनि मान्छे भन्छ नि जम्मा ए, मलाई यो संसारको पहाडै ढालेर पहाडै फोरेर मैले निस्केको, मैले संसार जितेको फिल भएको छ क्या गाइस, संसार जितेको। किनकि मैले हेर्नु त त्यो सातवटा मैले जो जेनरल ल मेरो पढाइ भएको छैन, मेरो छैन, यति मात्रै हो भनेर मैले जेनरल ल नदिएको भए नि मेरो एब्सेन्ट हुन्थ्यो क्या, एनजी आउँथ्यो। सेम मेरो एउटा साथीको महेश भन्ने साथीको त्यही आएको छ कि, उसले इक्जाम दिएको छैन, उसको रिजल्टमा जेनरल ल एनजी भनेर एउटा सब्जेक्ट लागेको छ क्या। हो यो हुन्छ। अनि तेरो यति आयो उति आयो छ्याछु भन्दा नि पहिला कुरा बुझ्नुहोस् सबैजनाले। तपाईँहरूको ठुल्ठुला कलेजमा लाखौँ पैसा तिरेर दसैँ अगाडि नै कोर्स सकेर दुईचोटि रिभिजन गरेर ए प्लस ल्याएको भन्दा मैले आफूले मिहिनेत गरेर पढाइ नभएको सब्जेक्टको एक दिनमा पढेर होस् या कोर्स नसकेको सब्जेक्टको आफैले कोर्स सकाएर इक्जाम दिएर ए ल्याउनुमा मलाई एकदम धेरै प्राउड फिल भएको छ। त्यही पनि म खुसी छैन, किनकि मैले ए प्लस ल्याउने गरी दिएको थिएँ जस्तो लागेको थियो, तर जे छ त्यसमा रमाउनु पर्छ। अनि म यहाँनिर मेन्सन गर्न चाहिनँ कलेजको नाम पनि, टिचरको नाम पनि, यति भन्छु हजुरहरूलाई त अरू केही पनि भन्नु छैन। जुन गर्नुभयो म माथि, हाम्रो ब्याचमाथि, त्यो अरूमाथि नगर्नुहोस्। यति बुझ्नुहोस् कि विद्यार्थीको जीवनमा जिन्दगीमाथि खेलबाड गर्ने काम कहिले पनि नगर्नुहोस्। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले मेरो म्यासेज सेन्ड गरिरहनु भएको छ, तपाईँहरू सम्पर्कविहीन हुनुहुन्छ तर म्यासेज सेन्ड गरिरहनु भएको छ, अनलाइन हुनुहुन्छ, मेरो पोस्ट पनि हेर्नुभयो होला, यो भिडियो पनि पक्कै तपाईँहरूमाझ पुग्छ नै। यसो भने भोलि मलाई सर्टिफिकेट दिने बेला तलमाथि कुरा गर्न पाइँदैन, किनकि मैले हजुरहरूको कुनै पनि नाम मेन्सन गरेको छैन। आजसम्म यो कलेजमा पढेको मैले काहीँ मेरो कलेज खुलाएको पनि छैन, त्यही भएर न नाम मेन्सन छ न कलेज मेन्सन छ। त्यही भएर तपाईँहरूको जिन्दगीमाथि, तपाईँहरूको व्यक्तिगत जीवनमा असर नपरोस् भनेर मैले तपाईँहरूको नाम र कलेज नखुलाएको हो। आफ्नो छोरो, आफ्नो छोराछोरी चाहिँ ठुल्ठुला महँगो कलेजमा पढाएर आफूले कलेज खोलेर अरूको छोराछोरीको विद्यार्थीको जीवनमाथि खेलबाड गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छैन। तपाईँहरूको यो पापको सजाय तपाईँहरूले एक दिन पक्कै भोग्नुपर्छ। मेरो आँसु, हाम्रो ब्याचको आँसु, मेरा साथीहरूको आँसु भगवान्ले तपाईँहरूलाई एक दिन अवश्य पनि बदला लिनुहुन्छ। यो कुरा ढुक्क हुनुहोस्। म चाहेको भए नि अब यति यति भिडियो बनाउँदाखेरि नि तपाईँहरूको नाम मेन्सन गरिदिन्थेँ म। तर मलाई के छ, तपाईँहरू जस्तो बन्नु छैन होइन। किन तपाईँहरू जे हुनु भइसक्यो, सकिसक्यो मेरो त, किन तपाईँहरूको नाम मेन्सन गरेर तपाईँहरूको व्यक्तिगत जीवनमा किन असर गरिदिनु, तपाईँहरूको भोलिको काम, भोलिहरू पनि केही गर्नु पर्ला, अगाडि बढ्नु पर्ला, किन तलमाथि गरिदिनु भन्न मात्रै हो। याद छ होला नि इक्जामभन्दा अगाडि के भन्नुभएको थियो, इक्जाम बेला के भन्नुभयो, अहिले रिजल्ट आएपछि एउटा एक कल, एउटा म्यासेज कस्तो आयो रिजल्ट मेरो कलेजको स्टुडेन्टको भनेर एकचोटि चेक गर्नुभएको छ? छैन नि। आफ्नो छोरालाई त ट्युसन पढाइ पढाइ, होम सेन्टर पढाइ पढाइ इक्जाम दिन लाउनु भएको थियो।
यो कुरा बुझिदिनु होला। अनि सबैको प्यारेन्ट्सले छोराछोरीले कसरी पढिरहेछ त्यो बुझिदिनु होला। यो मार्क ल्यायो, त्यो मार्क ल्यायो भनेर जज नगर्नु होला, त्यही नै भन्छु गाइज। अनि फाइनल्ली मेरो चाहिँ 3.4 जिपिए ग्रेड ए आएको हो। अनि चाहिँ मेरो स्टोरी भनौँ कि मेरो लाइफको बारेमा हजुरहरूलाई सेयर गरेँ। के कस्तो लाग्यो, के कस्तो लाग्यो भन्नाले यो मेरो मनको कुरा, मैले यो कुरा मेरो फ्यामिलीमा नि सेयर गरेको थिइनँ। आज बिहान मैले अब कति धेरै म्यासेज गर्नुभएको थियो, कति आयो, कति आयो, के आयो भनेर। अनि कतिलाई त लाग्छ नि त एसईको भन्दा कम आएछ, बिग्री चाहिँ, अथवा कतिले त भाषण गर्न थालेर पढाइ बेकारी थिए भनेर पनि धेरैले भन्नुभयो। त्यही भएर चाहिँ मैले एउटा स्ट्याटस लेखेर सरहरूलाई नि पेच परोस्, विशेष गरी त मेरो कलेजको टिचरहरूलाई नि पेच परोस् भनेर मैले आँखा खुलोस् भनेर लेखेर हालेको थिएँ। अनि सबैजनाले साहसी, सङ्घर्ष गर्ने, मेहनत गरेर यो सफलता हासिल भयो, बधाई छ भन्दै हुनुहुन्थ्यो। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ यही नै हो, 3.4 जिपिए आयो। अनि कतिलाई चाहिँ ब्याक लाग्यो होला, त्यसको लागि चाहिँ निराश नहुनु, सङ्घर्ष गर्नु, मेहनत गर्नु, अवश्य सफल हुनुहुन्छ भन्छु। अनि त्यही हो गाइज, फर्स्ट टाइम चाहिँ मेरो आँसु, म इमोसनल भएको भिडियो नि आयो होला। आज चाहिँ धेरै जोस जाँगर थिएन, त्यही भएर बिस्तारै बोलेको। त्यही नै हो, भोलि चाहिँ प्र्याङ्क भिडियो आउँछ, स्टे ट्युन, भोलि चाहिँ पक्का आउँछ। अनि once again congratulation to me and congratulation everyone class 12 student, class 12 student, class 12 pass out student. Bye bye, love you, stay tune. Thank you so much for watching my video. भोलिको भिडियोको लागि चाहिँ स्टे ट्युन है त। ल, प्र्याङ्क भिडियो भोलि आउँछ।